युरोपमा के कामका लागि भविष्यमा तपाई हामी गएर राम्रो पैसा कमाउन सक्छौँ, के कामको डिमान्ड बढी हुन्छ, कुन कुन देशमा ती डिमान्डहरू हुन सक्ला र स्यालेरी कस्तो हुन्छ अनि ती सिपहरू कहाँ कसरी सिक्न सक्छौँ, सबै जानकारी आजको भिडियोमा एक्सप्लेन गर्छु। युरोपसँग सम्बन्धित रोजगारको यो कार्यक्रममा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो बसन्त नेपाल। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हाम्रो यो भिडियोलाई नेसनल लाइफ इन्सुरेन्सले स्पोन्सर गरेको छ। कृपया विदेशमा बस्नुहुन्छ र तपाई जीवन बिमा गर्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, वाट्सएप गर्नुहोला। लाइफ इन्सुरेन्स जीवनको महत्त्वपूर्ण पाटो हो। यो बिना तपाईको जिन्दगी सेक्युर छैन, कुनै पनि हालतमा गर्नै पर्ने हुन्छ। एकदम बेस्ट पोलिसी छ। यो नम्बरमा आजै सम्पर्क राख्नुहोला, वाट्सएप गर्नुहोला। युरोप जानेहरूको क्रेज बढेको छ यति बेला। गल्फ केन्द्रित रोजगार युरोपमा सिफ्ट हुँदैछ, तर युरोप रोजगार संस्थागत गर्न सकिरहेको छैन सरकारले। यसका लागि धेरैभन्दा धेरै पहलहरू भइरहेका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष हाम्रो डिकबहादुर सरले दिएको जानकारी अनुसार अब युरोप एकदमै मागहरू बढेर आउनेछन्। संस्थागत पनि सरकारले गर्ने पहल भइरहेको छ। यो भइदियो भने Malta, Germany, Italy, Croatia, Hungary आदि जस्ता देशहरूमा नेपालीहरू सजिलैसँग जान सक्ने वातावरण छ। यसका लागि धैर्य गर्नुहोला। अब कुन कुन काममा युरोप जाँदाखेरि बेस्ट हुन्छ त, फ्युचर केमा छ, अलिकति एक्सप्लेन गरौँ। मैले नोट गरेको छु साथीहरू। सबैभन्दा पहिला एक नम्बरमा केयर गिभर। केयर गिभर भन्ने बित्तिकै बुढाबुढी अनि बालबच्चाहरूको हेरचाह गर्ने अनि अटिजमहरूको हेरविचार गर्ने कामलाई केयर गिभर भनिन्छ। युरोपमा धेरैभन्दा धेरै व्यस्त जिन्दगी छ। युरोपमा व्यस्तताको जिन्दगी भएको कारणले गर्दा यसको माग दिनानुदिन बढ्दैछ। केही नेपालीहरू अहिले इजरायल गइरहेका छन्, जापान गइरहेका छन् अनि जर्मनीमा पनि हाउस बिल्डिङ कामका लागि गइरहेका छन्। यसको माग तीव्र रूपमा बढेको छ। भविष्यमा यसले अर्कै रूप लिन्छ। यो फ्युचर राम्रो देखिन्छ। त्यसकारणले गर्दा +2 गरेका सबैजनाले केयर गिभरको तालिम लिएर अङ्ग्रेजी भाषा राम्रो बनाएको खण्डमा यो काममा जान सक्ने सम्भावना छ। यदि अन्य सिप तपाईहरूले सिक्न सक्नुहुन्न भने विशेष गरी लेडिजका लागि त यो राम्रै मानिन्छ। स्यालेरीको कुराकानी गर्नुपर्दा 2000 देखि 3000 युरोसम्म तपाईहरूले कमाउन सक्ने अवस्था छ। सो यो अपर्च्युनिटीका लागि अन्य तपाईले सोसियल मिडियाहरूमा सर्च गर्न पनि सक्नुहुनेछ। अब भविष्यमा यो मेन पावरहरूले नै डिमान्ड ल्याउन सक्ने हुँदा यसलाई हेलचेक्राइ नगरिदिनु होला। अर्को मेरो सल्लाह साथीहरू तपाईहरूलाई चाहिँ रजिस्टर्ड नर्स अहिले जुन युकेमा गइरहनु भएको छ, यसले अन्त पनि मागहरू बढाउँदै गइरहेको छ। इटालीमा, जर्मनमा, आयरल्यान्डमा, स्विडेनमा, नर्वेमा हैन अनि अन्य देशहरूमा पनि यो रजिस्टर्ड नर्सहरूको माग एकदमै बढ्दो छ। स्यालेरीको कुराकानी गर्नुहुन्छ भने झन्डै 3500 देखि 5000 युरोसम्म तपाईहरूले कमाउन सक्नुहुन्छ। बिरामीको उपचार गर्ने, अस्पतालमा सेवा दिने हैन अनि स्वास्थ्यको निगरानी गर्ने, कसको अवस्था कस्तो छ हेर्ने, यिनै कामहरू रजिस्टर्ड नर्सका हुन्छन्। त्यसैगरी यसको माग ठुलो बढ्नुमा कोभिड पछाडि स्वास्थ्य क्षेत्रमा धेरै जनशक्तिको अभाव छ। त्यो अभावलाई परिपूर्ति गर्न सक्ने अवस्था छैन र नेपालीहरू संसारभरि नै रुचाउँदै आइरहेको मेन पावरहरूमा पर्दछन्। त्यसकारणले गर्दा रजिस्टर्ड नर्सको फ्युचर राम्रै छ, तयारी अवस्थामा रहँदा फरक पर्दैन। अर्को छ साथीहरू होटेल रिसेप्सनिस्ट। ठुलो एउटा होटेल हुन्छ, फ्रन्ट डेस्कमा काम गर्ने भनेको नेपाली फेसलाई अत्याधिक रूपमा रुचाएको देखिन्छ। त्यस कारणले गर्दा त्यो मागहरू पुरा भइरहेको छैन। क्वालिटी मेन पावर जहाँ पनि डिमान्ड हुन्छ। अङ्ग्रेजी भाषा एकदम राम्रो भएको, गुड लुकिङ भएको अनि 25 वर्षभन्दा कम उमेर छ भने होटेल रिसेप्सनिस्टमा युरोपका विभिन्न होटेलहरूमा राम्रो माग हुनेछ। यसका लागि तपाईले आफ्नो देखाउनु पर्ने हुन्छ। तपाईको टकिङ पावर, तपाईको ह्यान्डलिङ पावर, तपाईको गेस्टसँग बोल्ने एउटा शैली त्यो झकासको हुनुपर्नेछ। त्यसपछि तपाई मलाई यति स्यालेरी चाहिन्छ भनेर आफैले डिमान्ड गर्न सक्नुहुनेछ। सो यसको माग चाहिँ होटल व्यवसायमा अहिले बढेको छ, किनकि कोभिड पछाडिको यो पर्यटन चाहिँ एकदमै तीव्र अहिले बढिरहेको देखिन्छ। इटालीमा अनि जर्मनमा, हङ्गेरीमा हैन, अनि क्रोएसियामा अनि माल्टामा सबैभन्दा बढी डिमान्ड आउनेवाला छ भन्ने सुन्नमा आएको छ हैन। सो होटल रिसेप्सनिस्टमा जानको लागि अङ्ग्रेजी भाषा आजदेखि नै तयार गर्दा फरक पर्दैन है, सबै कुरा समयमै गर्नुहोला। त्यसपछि अर्को छ साथीहरू हाउसकिपिङ। होटल हाउसकिपिङको पनि तपाईँले राम्रो ट्रेनिङ लिनुभयो भने युरोपका विभिन्न होटलहरूमा डिमान्डहरू धेरै छ। यसमा चाहिँ तपाईँको 1500 देखि झन्डै 3000 युरोसम्म तपाईँहरूको स्यालेरी हुन्छ। कोठा सफा गर्ने, बेडहरू तयार गर्ने, बेडसिटहरू मिलाउने हैन, अनि होटलको सरसफाइ वरिपरि सबैतिर ध्यान दिने यिनै कामहरू पर्दछन्। यस्ता मेन पावरको पनि युरोपमा सर्टेज हुँदै गइरहेको छ। अर्को एकदम हाई डिमान्ड भएको भनेको सेफ। अहिले पनि युरोपका विभिन्न 5 तारे होटलहरूमा जानुहोस् त सेफहरूको डिमान्ड कति छ। ती सेफहरूको डिमान्ड अहिले परिपूर्ति भइरहेको छैन, सधैँ डिमान्ड छ। कृपया सेफहरूले पनि अनलाइनबाटै एप्लाई गर्नुभयो भने नि तपाईँहरूको त सम्भव छ। सो तपाईँहरूले ट्राई गर्नुहोला। कुकको पनि डिमान्ड छ, कुकको पनि तपाईँहरूले सिपहरू सिक्न सक्नुहुन्छ। अरू केही छैन, केहीमा प्यासन छैन भने कुकमा त राम्रो गर्नुहोस्, जेमा गरे पनि गर्नुहोस्, एउटामा गर्नुहोस् तर राम्रो गर्नुहोस् साथीहरू। सो खाना बनाउने, मेनु तयार गर्ने, किचन व्यवस्थापन गर्ने आदि जस्ता कामहरू सेफले गर्ने हुन्छ र 2500 देखि तपाईँको 4500 को रेन्जमा एउटा सेफले कमाएको हुन्छ। योभन्दा बढी पनि कमाउनेहरू पनि भेटिन्छन् है। युरोपभर अन्तर्राष्ट्रिय र एसियाली रेस्टुरेन्टहरूको सङ्ख्या अत्याधिक बढेकोले ती रेस्टुरेन्टहरूमा माग एकदमै बढेको छ है। होटल व्यवसाय तीव्र रूपमा जहाँ पर्यटन बढ्छ नि होटल व्यवसाय पनि बढ्छ नि त हैन। होटल व्यवसायमा मेन पावरको आवश्यकता त पर्छ, त्यस कारणले गर्दा भनिएको हो। र वेटर र वेट्रेसको भविष्यमा मागहरू धेरै आउँछन्, यसका लागि पर्फेक्ट तरिकाले सिक्नुहोला। ल्याङ्ग्वेजलाई एकदम फ्लुएन्टली बोल्न सक्ने चाहिँ बन्नुहोस् अनि डिमान्ड आउँदाखेरि मजाले चाहिँ गेस्टलाई हैन, इन्टरभ्यू लिने मान्छेलाई नै पगालिदिएर तपाईँ जान सक्नुहुन्छ युरोपका कुनै पनि ठाउँमा। यसका लागि स्यालेरी अलिक कम नहुन सक्छ, त्यही 800 1000 यसैको रेन्जमा स्यालेरी हुँदो रहेछ हैन। त्यो पनि तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ हैन। अब किचन हेल्परको माग पनि फ्युचरमा देखिन्छ हैन। किचन हेल्पर अहिले पनि रोमानिया गइरहनु भएको छ, क्रोएसिया गइरहनु भएको छ, किचन हेल्परहरू ग्रिसमा गइरहनु भएको छ। यसको माग अझ बढ्ने देखिन्छ हैन। भान्सामा सहयोग गर्ने, भेजिटेबलहरू कटिङ गर्ने यिनै हुन् हैन किचन हेल्परले गर्ने कामहरू। अर्को छ इलेक्ट्रिसियन। इलेक्ट्रिसियन भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो हैन, वायरिङसँग सम्बन्धित कामहरू गर्ने है। अनि यसको माग चाहिँ डेनमार्कमा, आयरल्यान्डमा, आइसल्यान्डमा अनि क्रोएसियामा हैन, अनि पोल्यान्डमा बढी अब यो आउनेवाला छ। कृपया तपाईहरूले सिपलाई अझै तयारी गर्दा राम्रो हैन। नयाँ भवनहरू निर्माण हुँदैछन् अनि हरित ऊर्जामा अगाडि बढेको छ युरोप, तपाईँहरूलाई थाहा छ कि छैन? अब यो पेट्रोलबाट चल्ने सवारी साधनहरू संसारभरिबाट विस्थापित हुने क्रममा छन्। यसका लागि एआईहरू तीव्र रूपमा काम गरिरहेका छन्। यसको लागि तपाईँहरूले सिपहरू सिक्नुहोला। सोलर प्यानल इन्स्टलर भन्ने अर्को एउटा नयाँ कामले युरोपको मार्केट खानेवाला छ, किनकि हरित ऊर्जा अब बिस्तारै लागू हुनेवाला छ हैन। सौर्य ऊर्जामा ठुलो लगानी गरेको छ यो हैन। त्यस कारणले गर्दा त्यो सोलर प्यानल इन्स्टलरको काम चाहिँ आजबाट सिक्दा राम्रो। अर्को छ साथीहरू, तपाईँहरूको वेल्डरको काम पनि त्यत्तिकै तीव्र रूपमा बढेको छ। वेल्डर भन्ने बित्तिकै बुझ्नुभयो, स्यालेरी पनि 1000 1500 2000 सम्म तपाईँहरूको हुन्छ। वेल्डरको चाहिँ पोल्यान्डमा बढी माग देखिन्छ, माल्टामा बढी माग देखिन्छ। Truck driver Slovenia, Slovakia, Croatia यी देशहरूमा अलिक ट्रक ड्राइभरको मागहरू धेरै छ। हेभी लाइसेन्समा फोकस गर्नुहोस्। ट्याक्सी चलाउनेहरूले हेभी लाइसेन्स लिनुहोला, त्यो क्यापासिटी राख्नुहोस् है, अनि अगाडि बढ्नुहोला है। सो जर्मनी, फ्रान्सहरूमा पनि कन्स्ट्रक्सन वर्करको माग फ्युचरमा बढ्ने देखिन्छ, त्यो पनि अर्को एउटा हाई डिमान्ड माग हुनसक्छ। HVAC technician पनि अर्को एउटा ठुलो माग हुनसक्छ। 3000 देखि तपाईँको 4500 5000 सम्म यसको स्यालेरी हुँदो रहेछ। CNC machine operator Poland, अनि चेक रिपब्लिकहरूमा यसको माग, स्लोभाकिया, स्लोभानिया यी देशहरूमा पनि यसको डिमान्ड बढ्दो छ। मेकानिकल इन्जिनियरको माग पनि युरोपमा एकदम हुनसक्छ, समयमा तालिम लिनुहोला। सफ्टवेयर डेभलपर यो त अब नेपालमै बसेर पनि धेरैले काम गरिरहनु भएको छ, अझै यसलाई युरोपभरिको मार्केट तपाईँले खान सक्नुहुन्छ एकदम खुङ्खार तरिकाले अगाडि बढ्नुभयो भने हैन। यसमा चाहिँ 5000 देखि 8000 युरोसम्म तपाईँहरूले कमाउन सक्ने सम्भावना देखिन्छ साथीहरू। सो एआई इन्जिनियर अर्को एउटा हाई डिमान्डिङ जब हुनसक्छ फ्युचरमा। अब एआई हरेक ठाउँमा प्रयोग हुँदै आएको हुँदा एआई तपाईँहरूले सिक्नुपर्ने देखिन्छ। एआई बिना धेरै कठिनाइहरू उत्पन्न हुँदै गइरहेका छन्। विश्व बजारमा एआई प्रवेश गरिसकेको छ हैन। त्यो अब तपाईँ हामीले सजिलोसँग काम पाउने जमाना गए विथआउट सिप। मैले जे जे स्किल भने नि साथीहरू, यो सिप बिना तपाईँहरूलाई धेरै गाह्रो हुनेछ फ्युचरमा। कुनै पनि सिप सिक्नुहोस्। मैले यो हाई डिमान्डिङ भने, हाई डिमान्डिङ जब मात्रै भने, यो बाहेक अरू थुप्रै जब हुन सक्छन्। लेडिज हुनुहुन्छ भने ब्युटी पार्लरको काम सिक्न सक्नुहुन्छ, सिलाइ कटाइको तालिम भए पनि सिक्न सक्नुहुन्छ, गार्मेन्टमा मेसिन चलाउने अपरेटरहरूको पनि जरुरत हुनसक्छ हैन। इभन अहिले हामीले यो क्यामेराबाट भिडियो सुट गरिरहेका छौँ, क्यामेरामा राम्रो भिडियोग्राफरको पनि जरुरत हुनसक्छ हैन। कुनै पनि चिजको कुनै पनि सिकिसकेपछि त्यसमा चाहिँ के भने खुङ्खार हुने भन्छु क्या म, खुङ्खार हुने है। म कन्टेन्ट क्रिएटरको अहिले 25% पनि काम गरिरहेको छैन नि, मलाई यसमा निखार हुन मन छ नि, यो क्षेत्रको राजा बन्ने के राजा, कुनै पनि सेक्टरको राजा बन्ने भन्छु क्या म। तपाईँ टिचर हुनुहुन्छ, इङ्ग्लिस पढाउँदै हुनुहुन्छ भने यस इङ्ग्लिसमा चाहिँ मजाले नै दिन सक्ने हुनु पर्यो क्या है। So thank you very much. अब यो सिपहरू सिकेर भविष्यमा काम लाग्न सक्छन्, यो मेरो एडभाइस हो, यसैलाई पालना गर्नुपर्छ भन्ने छैन। सो च्यानललाई चाहिँ यो हाम्रो जुन प्रवास टिभी छ नि यो हैन, सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला, भिडियोलाई एउटा लाइक गरिदिने यो भन्ने मेरो अधिकार पनि हो, अनि सेयर गरिदिनु साथीभाइहरूलाई। अनि अर्को कुरा, हामीले कार्यक्रम the open talk start गरेका छौँ। अनि विदेशबाट कोही नेपालमा छुट्टी आउनु भएको छ, विशेष गरी युरोपबाट भनेदेखि तपाईँहरूलाई यो स्टुडियोमा स्वागत गरेर हामीले एउटा इन्टरभ्यू लिने कार्यक्रम पनि बनाएका छौँ हैन। परदेशीको कुरा भन्ने छुट्टै हाम्रो कार्यक्रम छ, कृपया मेरो अफिस भिजिट गर्नुहोला है। अन्य कुनै पनि विषयवस्तुमा सहकार्य गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर कामका लागि मात्रै है, मलाई सम्पर्क राख्नुहोला भन्दै म बसन्त रेपाल आगे जान्छु। सबैको जय होस्, बाई बाई।